अब राम्रोसँग पढ्ने, अब होइन, त्यही त हो नि। अब के भन्ने, अब धेरै आशीर्वाद छ, राम्रोसँग पढ्ने, आफ्नो केयर गर्ने, अब आफ्नो चाहेको के हुन्छ त्यो पुरा गर्ने होइन, त्यही हो हामीले भन्ने त। अब के हो र सर होइन?
हो नि।
अब हामीले उसले यस्तो गर्छु भनेपछि हामीले गरिदिने हो, उसले गर्नु भन्नु पर्यो।
छोराले त बिजनेसम्यान बन्ने भन्ने कुरा निकाल्नु भयो भर्खरै।
ठिकै छ, अब त्यो पनि राम्रै कुरा हो। अब उसले एकचोटि गर्छु भन्छ, हामीले अर्को फेरि गर भन्न मिल्दैन सर।
घर परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएन, कोही पनि छैन, कोही पनि आफन्त देख्नु पर्छ, एउटा जिउमा माखो पनि कोही पनि आएको छैन भनिहाल्यो।
इश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन? भाइ त संलग्न भनिहाल्नुभयो।
उसको दिदी बहिनी काका बाबु देख्नु पर्ने कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो। त्यसो भए
सबैजना मिलेको अपराध हो, एक्लैले होइन, सबै हो।
एक्लैले गरेको अपराध होइन।
मेरो बहिनीले त जल्दी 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 धेरै 17 वर्ष भइसक्यो। 17 वर्ष पनि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति ऊ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाडिदियो।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुराको,
कति उसले त कति सह्यो कति सह्यो कति सह्यो कति लास्टै सहेको
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
भनेन। हामीलाई पनि सबै कुरा त सबै खुलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
अहिले यो नेपाली ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आएको छ।
लास्टमा यस्तो गर्यो। होइन, एउटा हत्यारा त डिप्रेसनमा त भन्नु परेन आफ्नो ज्यान बचाउनुको लागि, परेन र?
यस्तो त्यो त सजाय कमको लागि नि भनिन्छ नि,
ए होइन
सजायको कमको लागि पनि उसले भन्न सजायको कमको लागि पनि उसले भन्न
कमको लागि नि भनिन्छ नि, कमको लागि नि भन्छ
होइन,
भन्छ
त्यो चाहिँ।
बयान जे आयो मैले त्यही भने।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ कि आछ भने हेर्न आयो, अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर निम्बु बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्दै पनि भएन। मैले मान्छेलाई एउटा काट्छु मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामीले नि त हामीलाई नि तनाव छ नि त। त्यो बोले भएर छुटकारा पाउँदैन, त्यस्तो हुँदैन।
ए अपराधमा छुट हुन्छ भनेर त्यो चलाकी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो। छैन रे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आयो। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले त कोही पनि आउनु भएको छैन, अहिले त केही छैन,
केही भन्नु भएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छैन?
गृहमन्त्री आयो कि नै?
अहिले छैन। गृहमन्त्री चाहिँ उहाँ आउनु भएको थियो, यहाँ चाहिँ आउनु भएको छैन।
होइन, यहाँ घरमा आउनुभयो त छैन है, त्यही बालाजुमा मात्र।
डेस्पीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डेस्पीहरू
ए
ए
त्यहाँ आएर छानबिन गरेर के कसो छ भनेर त्यहाँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। होइन, गाह्रो छ हजुरलाई। ल
अनि त्यो
गाह्रो छ अब
धन्यवाद। नुन खानु भएको छैन?
दिदी एउटा मैले सोध्नु त्यो आत्मसमर्पण गर्न गएको रहेछ कि
हजुर।
पनि केही होइन, मेरो बहिनी बाँचेर त आउनु त होइन हो र, आउँदैन।
हजुर। अब यति बेला 13 दिने कर्ममा तपाईँहरू जुट्नु भएको छ होइन, 10 दिन ठ्याक्कै भएको छ। अब न्यायको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अब न्यायको अनुभूति त पक्कै गर्नुभएको छैन होला। के कसरी बितिरहेका छन् यो 13 दिने कर्महरू अहिले तपाईँको?
अब यो 13 दिने कर्म भन्दा भाइ अब हाम्रो अब जुन रिपोर्ट बहिनीको आइपुगेको छैन, त्यो रिपोर्ट आइसकेपछि के कसो रिपोर्ट आउँछ, अनि अदालतमा के कसो रिपोर्ट गएपछि त्यहाँबाट हेरेर के फैसला गर्छ, अनि त्यस मार्फत मात्रै हामी अनि अगाडि बढ्नेछौँ।
हजुर हजुर हजुर, अगाडि बढ्नुहुन्छ। अब यति बेला तपाईँहरू
होइन सर? यो चाहिँ दिदीसँग बुझौँ न, हामीले के बुझौँ भने दिदी के हो भने यो घटना त हजुरको करोडौँ भनौँ न सबै नेपाली जनतालाई विदेशदेखि बाहिर सब भएकोलाई थाहा छ नि त। के छ भने अझ पनि दर्शकहरू त्यो घटनाको बारे अझ बुझेको छैन। त्यहाँ त्यो गाडी लिएर आएर सिसिटिभीमा एकजना मात्र देखिएको छ होइन, दुईजना नि थिए अरे भन्ने सुन्यो कि त्यो खबर भन्दैन न।
अब त्यो चाहिँ हामीलाई हेर्दाखेरि उसले जुन मेरो बहिनी उताबाट आएको मोडमा यस्तै मोडमा चाहिँ गाडी तल राखेर चाहिँ बसिरहेको अवस्था त त्यो देखेको छ।
हजुर
अनि मेरो बहिनीले त्यो गाडी देख्ने बित्तिकै ऊ त होलेसी भयो नि त, डरायो, आत्तियो। आत्तिएपछि त्यो सानो एउटा बोरेटबाट भित्र पसेर बाँच्छु कि भनेर त्यो भित्र पस्दाखेरिमा ऊ लखट्दै लखट्दै बिचमा गएर चाहिँ उसले एक्कासी गएर हत्या गरेछ,
हजुर
त्यो गाडीभित्र मान्छे
एक्कासी गएर काटेछ। गाडीभित्र त खोइ गाडीभित्र मान्छे एकजना थियो कि दुईजना थियो त्यो त देखिएन, तर ऊ कुद्दै कुद्दै जाँदा थियो, एकजना मात्रै देखेको थियो कि हत्या गरेको।
ए त्यो दुईजना समाते भने चाहिँ त्यो प्रत्यक्ष घटनास्थलमा आएका भनेर समाते होइन?
खोइ त्यो चाहिँ समाते होइन, त्यो भन्नाले त्यो प्रत्यक्ष आचार्य चाहिँ किन गर्लफ्रेन्ड भएको उसको पटक पटक अनेक थरीको भिडियो अनि मेरो बहिनीलाई त मार अनि म त तेरो घरमा म भित्रेर आउँछु भनेको कारणले चाहिँ हाम्रो त्यो प्रुफ पनि छ।
हजुर गर्लफ्रेन्ड भएर समात्यो।
त्यसले गर्दाखेरि हामीले त्यसलाई त्यो समात्न लगाएको हो।
ए त्यो म्यासेजै छ त्यो उनीहरू दुईजनाको प्रुफै छ।
छ छ प्रुफै छ, प्रुफै छ। अनि अन्त त्यही अर्को उसको भाइले तँलाई तँ किन डराउँछस्, नडरा भोलि अनि नडरा, तँलाई के चाहिन्छ केमा सहयोग गर्छ त्यसलाई छोडिदे, तेरो बुढीलाई छोडिदे, हामी अब यो हत्यामा के गर्नुपर्छ, उसलाई छोडेपछि तँलाई पैसा चाहिन्छ के चाहिन्छ म गर्छु भनेर चाहिँ उसको भाइले भनेकै हामीले कानले सुनेको हिसाबले चाहिँ उसलाई पनि थुनाएको हो।
ओहो। त्यो बुढोको आफ्नै भाइ कि एउटै आमाले पाएको भाइ?
भाइ आफ्नै भाइ एउटै हामीले पाएको भाइ दाजुभाइ
एउटै कोखो दाजुभाइ?
ए
ए त्यो पनि पाउनुभयो।
दाजुभाइ त्यो पनि
दुई भाइ नै आपराधिक सोचको होइन?
अनि उसलाई नि समात्यो, उसलाई नि समातेछ।
उसलाई पनि समातेको छ। त्यति
दुई भाइ नै आपराधिक सोचको हुनुहुँदो रहेछ होइन?
खानदानी परिवार उसलाई त अब सबै
अब त्यस्तै देखियो अहिले सर हेर्दा उहाँहरू चाहिँ
पहिला भन्ने
उसलाई त सबै उसको खानदानी परिवारदेखिबाट नै सपोर्ट त अब भएकै हो नि।
प्रेरित गर्ने टाइपको भयो। अब त्यति त्यो प्रतिवादी भतिजा लगायत
सपोर्ट नभइदिएको भए त आज यो 10औं दिन भइसक्यो बाबुको यत्रो नामले बच्चा यसरी बसेको छ, आउन सक्थ्यो नि त कुनै न कुनै एकजना आउन सक्दैन।
उता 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 उताको परिवारको आएन
यो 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 बच्चा त नेपाली ब्रोको आमा बुवाको पनि त नाति हो नि,
नाति हो नि त, उसको रगत हो नि त।
आएन नि त।
हामीलाई त
सन्तान हो नि,
पाखा त उनीहरूले गर्ने हो नि त, उनीहरूको
खासै भन्नु भने हामीलाई त आवश्यक थिएन नि त,
ए
पक्षले गर्नुभयो भने उनीहरू अहिलेसम्म कन्ट्याक्टै आएको छैन हामीसँग कोही पनि।
उसलाई उनीहरूको घर जानु परिवार आवश्यक थियो नि त, उसको सन्तान राखेको हो नि त।
उनको सन्तान राख्या हो नि त्यो त।
यो माइतीले गरेर काजकिरा गर्नु पनि आवश्यक होइन नि त। यो उसको घर परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएन, कोही पनि छैन, कोही पनि आफन्त देख्नु पर्दा एउटा जिउ माखो पनि कोही पनि आएको छैन भनिहाल्यो।
इश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन। भाइ त संलग्न भनिहाल्नुभयो।
उसको दिदी बहिनी काका बाबु देख्नु पर्दा कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
भनेपछि तपाईँहरूको दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो, त्यसो भए
सबैजना मिलेको एक्लैले होइन, सबै यो मेरो बहिनीले त जल्दै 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 धेरै 17 वर्ष भइसक्यो।
एक्लैले गरेको अपराध होइन।
17 वर्षमा नि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति ऊ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाडिदियो।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुराको,
ती उसले त कति सह्यो कति सह्यो कति सह्यो कति लास्टै सहेको
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
भनेन। हामीलाई पनि सबै कुरा त सबै खोलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
अहिले यो नेपाली ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आछ।
लास्टमा यस्तो भयो। अनि एउटा हतियार चाहिँ डिप्रेसनमा त भन्नु परेन आफ्नो ज्यान बचाउनुको लागि परेन र
यस्तो सजाय कमको लागि नि भनिन्छ नि,
ए होइन होइन मैले
सजायको कमको लागि पनि उसले भन्न
कमको लागि
ए होइन बयान जे आयो मैले त्यही भने
सक्छ। त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछको आछमा नै हेर्न आयो, अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर न्यु बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छ भने जे भन्दै पनि भयो, मैले मान्छेलाई एउटा काट्दै मार्छु, म डिप्रेसनमा गएको छु भने त पुग्यो नि, पुगेन र?
हामी पनि त छ नि त। त्यो बोले भएर छुटकारा पाउँछ नि, त्यस्तो हुँदैन।
ए अपराधमा छुट हुन्छ भनेर त्यो चलाखी।
चोट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो।
ल आजलाई यति नै बोल्छु होइन, मलाई 11 पनि भएको छ।
दिदी, अन्तिममा एउटा प्रश्न। अब
दिदीलाई सन्चो छैन अरे।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आयो। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले त कोही पनि आउनु भएको छैन, अहिले त कोही
केही भन्नु भएको छ? तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छ?
छैन।
गृहमन्त्री आयो कि नै?
गृहमन्त्री चाहिँ उहाँ आउनु भएको छ, यहाँ चाहिँ आउनु भएको छैन, छैन।
होइन, यहाँ घरमा आउनुभयो त छैन है, त्यही बालाजुमा मात्र।
डेस्पीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डेस्पीहरू चाहिँ
ए
ए
आएर छानबिन गरेर के कसो छ भनेर चाहिँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
हस् धन्यवाद। हस् धन्यवाद। गाह्रो छ हजुरलाई। ल हस्।
पुलिसले खुलासा गरेको छैन।
ल यतै सुरु गर्नु।
त्यसमा नि सर त्यो
सानीमा र यहाँ सानबुवाको झगडा भएको कहिलेदेखि थाहा थियो हजुरलाई?
त्यो त म लगभग काठमाडौँ बसेर कलेज पढ्दादेखि नै उनीहरू त्यति राम्रो सम्बन्ध थिएन।
आउनु है 2 बजे।
ऊ जहिले बाहिर हिँडिराख्ने होइन, अब हामीसँगै नै हिँड्नुहुन्थ्यो पहिला कलेज।
हामीले त 10 दिन दिनु भने केही पनि हामीलाई त हामी त
अब जहिले उहाँको चाहिँ केटीहरूदेखि भिडियोहरू बनाइहाल्ने, अब यताउति। पछि गएर म नि भर्खर 7-8 वर्षपछि नेपाल फर्केर आएको। अनि उहाँहरूको सम्बन्ध बिचमा चाहिँ अलि राम्रै भएर सानो बाबु पहिला धेरै डिफ्रेन्स छ नि त, तपाईँले पनि देख्नुहुन्छ सम्बन्ध त्यति राम्रो थिएन पहिल्यैदेखि।
तर मैले सोच्न सक्ने किनभने एउटा सानै बखरदेखिबाट लिएर मैले यहाँ राखेँ, मैले पालेँ, मैले जागिर लगाइदिएँ, यो ठुलो बाबुलाई मैले हुर्काउने गरेँ, सबै गरेँ।
अनि उहाँ चाहिँ अब बाहिर घुम्ने, खाने, हिँड्ने, घरमा पनि त्यति नआउने, घरमा खासै हेर्नु हुँदैन भनेर सबैलाई थाहा छ, टोलवासीहरूलाई पनि थाहा छ त्यो कुराहरू। उहाँले भन्नुहुन्छ दाबी गरे अनुसार मैले पनि कमाएको छु, लगानी गरेको छु घरमा भन्नुहुन्छ नि, उहाँले प्रुफ ल्याउनुहुन्छ भने ठिक छ, केही छैन।
किनभने म बच्चा बच्चीबाट मूर्ति भएर बसिसकेको मान्छे हो, उनी काम गर्ने अभागी चाहिँ म रहेछु।
त्यो त अदालती लगभग एक वर्ष अदालतबाट अब लगभग अन्तिम दिनै थियो, सायद त्यो दिनमा छ्यामाको चाहिँ
लास्टमा मलाई त्यस्तो लाग्छ।
दिदीलाई अलिक सानो।
ड्युटी टाइम मिल्ने भएर उहाँ जानुभएको भए त्यही दिनमा हुने रहेछ।
लाग्छ नै मैले पीडा सबैजना नै मम्मी भन्छ, यत्रो बच्चा, किनभने 1-1.5 वर्षको 6 महिना बसिरहनु बच्चा
त्यही दिनको घटनामा नि उहाँको वकिललाई, जुन हाम्रो छ्यामापट्टिको वकिलले चाहिँ के भन्नुभएको छ भने त्यहीँ अदालतमा पनि उसले लम्की झम्की गरेको त्यो अवस्थाहरू पनि रहेछ।
म चाहिँ छामाभित्र गइदिएको भए मलाई नै मम्मी भन्थ्यो होला, ए मम्मी हो भने चिन्थ्यो होला। अहिले त उसले सबै मम्मी भनेर चिन्ने बेला भइसक्यो।
अनि त्यो जुन घटना हुनुभन्दा अघिल्लो दिन पनि यहीँ 8 बजीतिर आएर बाबु सानो बाबुलाई ले भनेर अब यताउति यहाँ टोलमा आएर नि हल्ला गरिरहेको छ होइन।
भोलि दिनमा उसले हामीलाई पनि उसले हजरत गर्न आइरहेको छ, गर्छ पनि।
अनि सबैलाई जलाउँछु, यो घरको मान्छे निक्ले भनेर आगो लगाइदिन्छु भनेर गाडीमा पेट्रोलहरू गाडीमा बोकेरै हिँडिरहेको अवस्था रहेछ।
ऊ भित्रै बसे पनि हाम्रो घुम्ने मान्छेले आउनु त के होला है, अपराधी
अनि पछि छ्यामा ड्युटी सकेर आउँदाखेरि चाहिँ बाटोमा कुरेर ढुकेर बसिरहनु भएको रहेछ। अनि त्यो जुन घटना घटिसकेपछि उहाँ स्वयं आफू नै गएर बालाजु चौकीमा चाहिँ सरेन्डर गर्नुभएको रहेछ। त्यसमा चाहिँ हामीले के देख्यौँ भने ऊ डिप्रेसनको अहिले जुन भनिरहेको छ नि त्यो कुरा ऊ यदि के, म दिदीको छोरा हो, माइली बुवाको दिदीको जेठो छोरा।
हो, नेपाली ब्रोको को पर्नुभयो? दिदीको छ। सानीमा र यहाँ सानबुवाको झगडा भएको कहिलेदेखि थाहा थियो हजुरलाई?
त्यो त म लगभग काठमाडौँ बसेर कलेज पढ्दादेखि नै उनीहरू त्यति राम्रो सम्बन्ध थिएन।
आमा है दुईवटा
ऊ जहिले बाहिर हिँडिराख्ने होइन, अब हामीसँगै नै हिँड्नुहुन्थ्यो पहिला कति।
हामी त दर्शन दिनको पुऱ्याउनु दिएन भन्ने केही पनि छैन।
अब जहिले उहाँको चाहिँ केटीहरूदेखि कि भिडियोहरू बनाइहाल्ने, अब यताउति पछि गएर म नि भर्खर 7-8 वर्षपछि नेपाल फर्केर आएको।
हाम्रो त खाना हुँदैन, हामी त खाना छरपट्टि लाग्दैन, छरपट्टिबाट हेर्ने भए तपाईँहरूलाई लाग्दैन, पाल्ने किनभने पाल्ने मलाई थियो।
अनि उहाँहरूको सम्बन्ध बिचमा चाहिँ अलि राम्रै भएर सानो बाबु पहिला धेरै डिफ्रेन्स छ नि त, तपाईँले पनि देख्नुहुन्छ सम्बन्ध त्यति राम्रो थिएन पहिल्यैदेखि।
तर मैले सोच्न सकिनँ किनभने एउटा सानै देखिबाट लिएर मैले हेरिराखेँ, मैले पालेँ, मैले जागिर लगाइदिएँ, यो ठुलो बाबुलाई पनि मैले हुर्काउने गरेँ, सबै गरेँ।
अनि उहाँ चाहिँ अब बाहिर घुम्ने, खाने, हिँड्ने, घरमा पनि त्यति नआउने, घरमा खासै हेर्नु हुँदैन भन्ने सबैलाई थाहा छ, टोलवासीहरूलाई पनि थाहा छ त्यो कुराहरू।
अनि लास्टमा आएर सबै जिम्मेवारी मेरै काखमा छोडिदिएर गयो।
उहाँले भन्नुहुन्छ दाबी गरे अनुसार मैले पनि कमाएको छु, लगानी गरेको छु घरमा भन्नुहुन्छ नि, उहाँले प्रुफ ल्याउनुहुन्छ भने ठिक छ, केही छैन।
किनभने म बच्चा बच्चीबाट सबै मूर्ति भएर बसिसकेको मान्छे हो, उनी काम गर्ने मैले अभागी चाहिँ म रहेछु।
त्यो त अदालती लगभग एक वर्ष अदालतबाट अब लगभग अन्तिम दिनै थियो, सायद त्यो दिनमा छ्यामाको चाहिँ ड्युटी टाइम मिल्ने भएर उहाँ जानुभएको भए त्यही दिनमा हुने रहेछ।
लास्टमा मलाई त्यस्तो लाग्छ। होइन, लाग्छ नै मैले पीडा सबैजना नै मम्मी भन्छ, यत्रो बच्चा, किनभने 1-1.5 वर्षको 6 महिना बसिरहनु बच्चा
त्यही दिनको घटनामा नि उहाँको वकिललाई, जुन हाम्रो छ्यामापट्टिको वकिलले चाहिँ के भन्नुभएको छ भने त्यहीँ अदालतमा पनि उसले लम्की झम्की गरेको त्यो अवस्थाहरू पनि रहेछ।
म चाहिँ छामाभित्र गइदिएको भए मलाई नै मम्मी भन्थ्यो होला, ए मम्मी हो भने चिन्थ्यो होला। अहिले त उसले सबै मम्मी भनेर चिन्ने बेला भइसक्यो।
अनि त्यो जुन घटना हुनुभन्दा अघिल्लो दिन पनि यहीँ 8 बजीतिर आएर बाबु सानो बाबुलाई ले भनेर अब यताउति यहाँ टोलमा आएर नि हल्ला गरिरहेको छ होइन।
भोलि दिनमा उसले हामीलाई पनि उसले हजरत गर्न आइरहेको छ, गर्छ पनि।
अनि सबैलाई जलाउँछु, यो घरको मान्छे निक्ले भनेर आगो लगाइदिन्छु भनेर गाडीमा पेट्रोलहरू गाडीमा बोकेरै हिँडिरहेको अवस्था रहेछ।
ऊ भित्रै बसे पनि हाम्रो घुम्ने मान्छेले आउनु त के होला है, अपराधी।
अनि पछि छ्यामा ड्युटी सकेर आउँदाखेरि चाहिँ बाटोमा कुरेर ढुकेर बसिरहनु भएको रहेछ। अनि त्यो जुन घटना घटिसकेपछि उहाँ स्वयं आफू नै गएर बालाजु चौकीमा चाहिँ सरेन्डर गर्नुभएको रहेछ।
आज एक ग्रुप झापादेखिबाट
त्यसमा चाहिँ हामीले के देख्यौँ भने ऊ डिप्रेसनको अहिले जुन भनिरहेको छ नि त्यो
तपाईँहरूको रहरको देखेर र तपाईँहरूको
हो,
कुरा ऊ यदि त्यो थियो भने यहाँ सङ्गठित रूपमा घटना घटाइसकेपछि उसले गाडी चाहिँ हामीले सुन्नुमा आएअनुसार, हामीले प्रहरी बालाजु वृत्त प्रहरीबाट पनि थाहा पाएअनुसार उसले चाहिँ गाडी चाहिँ चौमतीमा पार गरेर ऊ आफै हिँड्दै आएको अथवा के त्यो चाहिँ हामीलाई भन्नु भएन, त्यसरी आउनु भएको रहेछ।
बहिनीको त्यस्तो हत्याकाण्ड हामीले देखेको छ, अहिले पनि त्यस्तो भनेर चाहिँ झापादेखिबाट मात्रै बहिनीलाई
अनि पछि हाम्रो भाइहरू जस्तै मेरो भाइ दुईवटा भाइहरू जाँदाखेरि ऊ मजाले बिन्दासले बसेर अनि चौकीमै सायद अब बालाजु प्रहरी वृत्तले अब केही हेर्नुहुन्छ होला त्यो हामीले आसमा
साना गइछु न बाबु
यो
होइन।
लगिस्, बाबु लैजाऊ।
घटना घट्नुको ठ्याक्कै कारण चाहिँ के बुझ्नु भएको छ? मिडियामा आएअनुसार चाहिँ सम्पत्ति नै हो भनेको छ।
सम्पत्ति नै त होला नि, नत्र अब यो जुन भोलिपल्ट चाहिँ अब कुन फ्लेभरमा आउँछ भन्ने उसले थाहा पाइसकेर त घटना घटायो नि होइन र, नत्र त के को लागि घटाउनु पर्छ। अन्त ज्यानै लिनुपर्ने कुनै त्यस्तो त थिएन। योभन्दा अगाडि पनि त झगडा हुन्थ्यो, उसले हरेकचोटि कुटपिट गरेको छ, बालाजु वृत्तमा 5 चोटिसम्म निवेदन दिएको छ, फोटो छ, प्रुफ छ, उनीहरूले पनि त नहेरेको अवस्था हो नि त। त्यसमा चाहिँ अब बालाजु वृत्तले के कसरी गर्छ हामीले चाहिँ अब उहाँहरूलाई प्रश्न गर्ने हो होइन। अब हेरौँ के हुन्छ अब अदालती प्रक्रियाहरूमा के के हुन्छ हेरौँ।
तपाईँहरूले चौकीमा चाहिँ पटक पटक निवेदन उहाँहरूले
स्वयं मेरो भाइ गएर उसले गरेको छ, छ्यामाले गर्नु भएको छ। त्यहाँ मात्र होइन कि तपाईँको यो वैवाहिक बलात्कार केसमा नि छ्यामाले त्यो गर्नुभएको छ, महिला हिंसा विरुद्धमा नि गर्नुभएको छ, दुई तिनचोटि अरू पनि गरिसक्नु भएको छ, त्यो घटनाहरू सबै छ।
हो, त्यो त अलि अगाडि होइन।
त्यो हामीसँग लगभग दुई तिनवटा चाहिँ अहिले हामीसँग निवेदन दिएको त्यो पेस्कीहरू पनि छ। अनि बाँकी अरू त अब त्यो बालाजु चौकीमै होला, सायद जेनजी आन्दोलनमा पोलिएको नि होला, त्यो पछिको लगभग यो घटनाभन्दा केही वर्षकै पनि दुईवटा निवेदन हामीसँग अझै पनि छ, हामी त्यो देखाउन सक्छौँ पछि। अब यो हाम्रो पहिला काम सक्न दिनुहोस्। अब उसलाई अहिले म्याथ थपको लागि लगेको छ, 10 दिन भयो। 10 दिन चाहिँ असार 1 गते सकिन्छ। अब उनीहरूले अनुसन्धान गरिरहेको छ, ऊ लगायत अरू पनि त छ नि त त्यहाँ होइन।
हो।
उनीहरू अब कुन तरिकाले अनुसन्धान हुँदैछ उनीहरूले।